या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू आउनुहोस्, देवीलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। व्यासजी भन्नुहुन्छ, हे महाभाग महाराज केरल नरेशले यस्तो भनेपछि राजा युधाजितले भने, हे पृथ्वीपति, तपाईले भर्खरै जे भन्नुभएको छ यही नीति हो र राजाहरूको समाजमा तपाई त सत्यवादी तथा जितेन्द्रिय मानिनुहुन्छ। हे कुलोद्वह, हे महाराज, योग्य राजाहरू हुँदाहुँदै एउटा अयोग्य व्यक्तिले कन्या रत्नलाई पाउनु के यही नै तपाईलाई न्याय हो जस्तो लागिरहेको छ र? एउटा स्यालले सिंहको भागलाई खाने अधिकारी कसरी हुन सक्दछ? त्यसै प्रकार के यो सुदर्शन यी कन्या रत्नलाई पाउन योग्य छ र? गुरुजनहरूको बल वेद हो, राजाहरूको बल धनुष। हे महाराज, के म यस समय अन्यायपूर्ण कुरा भनिरहेको छु र? राजाहरूको विवाहमा बललाई नै शुल्क बताइएको छ। यहाँ जो बलशाली छ त्यसले कन्या रत्नलाई प्राप्त गर्नुपर्दछ, बलहीनले यिनलाई कदापि पाउन सक्दैन। अतएव कन्याका लागि कुनै शर्त निर्धारित गरेर मात्र राजकुमारीको विवाह होस्। यही नीति यस अवसरमा अपनाउनु पर्नेछ, अन्यथा राजाहरूमा परस्पर घोर कलहको स्थिति उत्पन्न हुनेछ। यस प्रकार त्यहाँ राजाहरूमा परस्पर विवाद उत्पन्न भएपछि नृपश्रेष्ठ सुबाहुलाई सभामा बोलाइयो। उनलाई बोलाएर तत्त्वदर्शी राजाहरूले उनीसित भने, हे महाराज, यस विवाहमा तपाईँ राजोचित नीतिको अनुसरण गर्नुहोस्। हे महाराज, तपाईँ के गर्न चाहनुहुन्छ त्यसलाई सावधान भएर बताउनुहोस्। हे नृप, तपाईँ आफ्नो मनले यी कन्या कसलाई प्रदान गर्न चाहनुहुन्छ? सुबाहु भन्दछन्, मेरी पुत्रीले मनमा नै सुदर्शनलाई वरण गरेकी छन्। यसका लागि मैले उनलाई धेरै रोक्ने कोसिस गरेँ, तर उनी मेरो कुरा मान्दिनन्। म के गरौँ? मेरी पुत्रीको मन बसमा छैन र यी सुदर्शन पनि नआउलान् भनेको त यहाँ निर्भीक भएर एक्लै आएका रहेछन्। तब व्यासजी भन्नुहुन्छ, तत्पश्चात सबै वैभवशाली राजाहरूले सुदर्शनलाई बोलाए। त्यस शान्त स्वभाव सुदर्शनसित राजाहरूले सावधान भएर सोधे, हे राजपुत्र, हे महाभाग, हे सुव्रत, तिमीलाई यहाँ कसले बोलाएको हो जो तिमी यस राजाहरूको समाजमा एक्लै आएका छौ? तिम्रा साथमा न सेना छ, न मन्त्री छन्, न कुनै कोष छ, न तथा न अधिक बल नै छ। हे महामती, तिमी के का लागि यहाँ आएका हौ त्यसलाई बताऊ। युद्धको इच्छा राख्ने धेरै राजागण यस कन्यालाई प्राप्त गर्ने इच्छाले आफ्ना सेनासहित यस समाजमा आएका छन्। यहाँ तिमी के गर्न चाहन्छौ? तिम्रो सुरवीर भाइ शत्रुजित जो राजा भएको छन्, उनी पनि महान सेनाका साथ राजकुमारीलाई प्राप्त गर्ने इच्छाले यहाँ आएका छन् र उनलाई सहायता गर्नका लागि महाबाहु युधाजित पनि यहीँ आएका छन्। हे राजेन्द्र, तिमी जाऊ अथवा बस, हामीले त सारा वास्तविकता तिमीलाई बताइदियौँ, किनभने तिमी सेनाविहीन छौ। हे सुव्रत, अब तिम्रो जे इच्छा छ त्यही गर। तब सुदर्शन भन्दछन्, मसँग न सेना छ, न कुनै सहायक छन्, न खजाना छ, न सुरक्षित किला छ, न मित्र छन्, न मेरो शुभ चिताउने कोही छन् तथा न मेरो रक्षा गर्ने कुनै राजा नै छन्। यहाँ स्वयंवर हुने समाचार सुनेर त्यसलाई हेर्नका लागि म यहाँ आएको हुँ। देवी भगवतीले सपनामा मलाई यहाँ जानलाई प्रेरणा दिनुभएको छ, यसमा कुनै सन्देह छैन। मेरो अरू कुनै अभिलाषा पनि रहेको छैन। मलाई यहाँ आउनका लागि जगत जननी भगवतीले आदेश दिनुभएको छ। उहाँले जुन विधान रचिदिनु भएको छ त्यो भएरै छाड्छ, यसमा कुनै पनि प्रकारको संशय छैन। हे राजागण, यस संसारमा मेरा कुनै शत्रु छैनन्। म सर्वत्र भवानी जगदम्बालाई विराजमान देखिरहेको छु। सम्पूर्णलाई देवीको अंश मानिसकेपछि फेरि कुनै मेरो शत्रु हुन सक्दछ र? हे राजकुमारहरू, जो कोही पनि प्राणी मसित शत्रुता गर्नेछ त्यसलाई महाविद्या भगवती जगदम्बाले अवश्य पनि दण्डित गर्नुहुनेछ। म वैरभाव जान्दिन। हे श्रेष्ठ राजाहरू, जे हुनु छ त्यो अवश्य नै हुनेछ, त्यसको विपरीत केही पनि हुन सक्दैन।
अतः यस विषयमा के चिन्ता गरिरहनु, म त सदा प्रारब्धमाथि भरोसा गर्दछु। हे श्रेष्ठ राजा हो, देवता, दानव, मनुष्य तथा सबै प्राणीहरूमा एकमात्र जगदम्बा भगवतीको शक्ति नै विद्यमान रहेको छ। उहाँको अतिरिक्त दोस्रो केही पनि छैन। हे महाराजाहरू, उहाँ जुन मनुष्यलाई राजा बनाउन चाहनुहुन्छ त्यसैलाई राजा बनाइदिनुहुन्छ र जसलाई निर्धन बनाउन चाहनुहुन्छ त्यसैलाई निर्धन बनाइदिनुहुन्छ। तब मलाई अहिले कुन कुराको चिन्ता किन लिनु पर्यो? हे राजाहरू, ब्रह्मा, विष्णु, महेश आदि देवता पनि ती महाशक्ति बिना हिँड्न डुल्नमा समर्थ छैनन्। तब मलाई के को चिन्ता? म शक्ति सम्पन्न छु या शक्तिहीन जस्तो छु त्यस्तै तपाईहरूको समक्षमा छु। हे राजाहरू, म उनै भगवतीको आज्ञाले नै यस स्वयंवरमा आएको हुँ। ती भगवतीले जे चाहनुहुन्छ त्यही गर्नुहुनेछ। मैले त्यसलाई स्वीकार गर्नेछु। मैले सोच्नाले मात्रै के हुनेछ र त्यसै कारणले गर्दा म यो सत्य भनिरहेको छु। यस विषयमा शङ्का गर्नु पर्दैन। हे राजन, जय अथवा पराजयमा मलाई अणु मात्र पनि लाज लज्जा छैन। जिते भनेर म धेरै खुसी हुँदिन, हारे भनेर पनि म लजाउँदिन। लज्जा त ती भगवतीलाई हुनेछ, किनभने म त सर्वथा उनैको अधीन रहेको छु। त्यस सुदर्शनको यो कुरा सुनेर सबै श्रेष्ठ राजागणले उसको निश्चयलाई जानेर एक अर्कालाई हेरेर ती राजाहरूले सुदर्शनसित भने, हे साधु, तपाईले सत्य भन्नुभएको छ। तपाईको कथन कहिल्यै मिथ्या हुन सक्दैन। तथापि उज्जयिनीका नरेश महाराज युधाजित तपाईलाई वध गर्न चाहन्छन्। हे महामती, हामीलाई तपाईप्रति दया आइरहेको छ, यसैले हामीले तपाईलाई यो सबै बताइदियौँ। हे अनघ, अब तपाईलाई जे उचित लाग्दछ मनबाट खुब सोच विचार गरी त्यस्तै गर्नुहोस्। तब सुदर्शन भन्दछन्, तपाईहरू सबै बडो कृपालु एवं सहृदय जनहरूले सत्य नै भन्नुभएको छ। तर हे श्रेष्ठ राजागण, अब म आफ्नो पूर्वकथित कुरा पुनः किन दोहोऱ्याइरहँ? कसैको पनि मृत्यु कसैबाट कहिल्यै हुन सक्दैन, किनभने यो सम्पूर्ण चराचर जगत दैवको अधीन रहेको छ। यो जीव पनि स्वयं आफ्नो वशमा छैन, यो सदा आफ्ना कर्महरूको अधीनमा बाँधिएर रहन्छ। तत्त्वलाई देख्नेवाला विद्वानहरूले त्यस कर्मलाई तीन प्रकार बताएका छन्: सञ्चित, वर्तमान तथा प्रारब्ध। यो सम्पूर्ण जगत काल, कर्म तथा स्वभावद्वारा व्याप्त रहेको छ। काल नआइकन देवता पनि कुनै मनुष्यलाई मार्नमा समर्थ हुन सक्दैनन्। कसैलाई कसैले मार्नु भनेको निमित्त मात्र हुनु हो, साधन मात्र हुनु हो। वास्तविकता त यो हो कि सबैलाई अविनाशी कालले नै मार्दछ। जस्तो शत्रुहरूको शमन गर्नुहुने मेरा पितालाई सिंहले मारिदियो, त्यसै गरी मलाई अत्यन्तै प्रेम गर्ने मेरा मावली हजुरबुवालाई मेरा भाइका यानकि सौतेनी आमा पक्षका भाइका हजुरबुवाले मारिदिए। प्रारब्ध पुरा भएपछि करोडौँ प्रयत्न गर्दामा पनि अन्ततः मनुष्य मरेर नै जान्छ र दैव अनुकूल रहँदामा बिना कुनै रक्षा जस्तो सुकै अवस्थामा पनि त्यो हजारौँ वर्षसम्म जीवित रहन्छ। हे धर्मनिष्ठ राजाहरू, म युधाजितसित कहिल्यै डराउँदिन। म दैवलाई नै सर्वोपरि मानेर पूर्ण रूपले निश्चिन्त रहन्छु। म नित्य निरन्तर भगवतीको स्मरण गरिरहन्छु। विश्वकी जननी ती भगवतीले नै कल्याण गर्नुहुनेछ। पूर्व जन्ममा गरिएका शुभ अथवा अशुभ कर्महरूको फल प्राणीले भोग्नु नै पर्दछ त फेरि आफूद्वारा गरिएका कर्मको फल भोग्नमा विवेकी पुरुषहरूलाई शोक किन लाग्दथ्यो? आफूद्वारा उपार्जित कर्मफल भोग्नुमा दुःख प्राप्त हुनको कारण अज्ञानी तथा अल्पबुद्धि भएको प्राणी निमित्त कारणप्रति शत्रुता गर्न थाल्दछ। ती अज्ञानीले जसरी शत्रुता आदिलाई जान्दछन् त्यसरी म वैर, शोक तथा भयलाई जान्दिन। अतः म राजाहरूको यस समाजमा भयरहित भएर आएको हुँ। जे हुनु छ त्यो भएर नै छाड्नेछ। म त भगवतीको आदेशले यस उत्कृष्ट स्वयंवरलाई हेर्ने अभिलाषाले यहाँ एक्लै आएको हुँ। म भगवतीका वचनलाई नै प्रमाण मान्दछु र उहाँको आज्ञाको अधीन रहँदै म अरू कसैलाई जान्दिन। उहाँले सुख दुःखको जुन विधान गरिदिनु भएको छ त्यही प्राप्त हुनेछ, यसको अतिरिक्त अरू केही पाइँदैन। हे श्रेष्ठ राजाहरू, युधाजित सुखी रहुन्। मेरो मनमा उनीप्रति वैरभाव छैन। जसले मसित शत्रुता गर्नेछ त्यसले त्यही शत्रुताको फललाई प्राप्त गर्नेछ।
ती सुदर्शनले यस प्रकार भनेपछि त्यहाँ उपस्थित सबै राजा अत्यन्त प्रसन्न भए। उनी पनि आफ्नो निवासमा आएर शान्त भावले बस्दा भए। त्यसपछि दोस्रो दिन शुभ मुहूर्तमा राजा सुबाहुले आफ्नो भव्य मण्डपमा सबै राजाहरूलाई बोलाए। त्यस मण्डपमा दिव्य आसनहरूद्वारा सुशोभित पूर्ण रूपले सजाइएका मञ्चहरूमा मनोहारी आभूषणहरूले अलङ्कृत राजागण विराजमान भए। स्वयंवर हेर्ने इच्छाले त्यहाँ मञ्चमा विराजमान ती दिव्य वेशधारी देदीप्यमान राजागण विमानमा बसेका देवताहरू झैँ प्रतीत भइरहेका थिए। सबै राजा यस कुराका लागि धेरै चिन्तित थिए कि ती राजकुमारी कहिले आउनेछिन् र कुन पुण्यवान तथा भाग्यशाली श्रेष्ठ नरेशलाई वरण गर्नेछिन्। संयोगवश यदि राजकुमारीले सुदर्शनको घाँटीमा माला पहिर्याइदिन् भने राजाहरूमा परस्पर कलह हुन थाल्नेछ, यसमा सन्देह छैन। मञ्चमा विराजमान राजाहरू यस्तो सोचिरहेका थिए। तब राजा सुबाहुको भवनमा विभिन्न प्रकारका वाद्यवादनहरूको ध्वनि हुन लाग्यो। तत्पश्चात स्नान गरी राम्ररी अलङ्कृत भएर मधुक पुष्पको माला धारण गरेकी रेशमी वस्त्रले सुशोभित विवाहको अवसरमा धारणीय सबै पदार्थहरूले युक्त लक्ष्मी समानकी दिव्य स्वरूप भएकी चिन्तामग्न तथा सुन्दर वस्त्रहरू भएकी शशिकलासहित मुस्कुराएर महाराज सुबाहुले यो वचन भने, हे मेरी सुन्दर पुत्री, उठ र हातमा यो सुन्दर माला लिएर मण्डपमा हिँड र त्यहाँ विराजमान राजाहरूको समुदायलाई हेर। हे सुमध्यमा, ती राजाहरूमा जो गुण सम्पन्न, रूपवान र उत्तम कुलमा उत्पन्न श्रेष्ठ राजा तिम्रो मनमा बस्नेछ, उसैलाई वरण गर। देश देशान्तरका सबै राजागण सम्यक रूपले सजाइएको मञ्चमा विराजमान छन्। हे तन्वङ्गी, यिनलाई हेरेर आफ्नो इच्छानुसार तिमीले वरण गर। तब यस्तो भन्दै गरेका आफ्ना पितासित मितभाषिणी ती कन्या शशिकलाले लालित्यपूर्ण एवं धर्मसङ्गत कुरा भनिन्, हे पिताजी, म यी राजाहरूको सम्मुख कदापि जाने छैन। यस्ता कामासक्त राजाहरूको सामु अन्य प्रकारका स्त्रीहरू मात्र जान्छन्। हे तात, मैले धर्मशास्त्रहरूमा यो वचन सुनेकी छु कि नारीले एकमात्र वरमाथि र वरले एकमात्र नारीमाथि दृष्टि राख्नु पर्दछ, कुनै दोस्रोमाथि दृष्टि राख्नु हुँदैन। जसले अनेक पुरुषहरूको समक्षमा उपस्थित हुन्छन् तिनीहरूको सतीत्व विनष्ट हुन्छ, किनभने तिनलाई देखेर सबैले आफ्नो मनमा यही सङ्कल्प गर्दछन् कि यो स्त्री कुनै तरहले मेरै होस्। कुनै स्त्री आफ्नो हातमा जयमाला लिएर जब स्वयंवर मण्डपमा जान्छिन् भने उनी एउटी साधारण स्त्री हुनेछिन् र त्यस समय उनी एउटी व्यभिचारिणी स्त्री झैँ प्रतीत हुनेछिन्। जुन प्रकार एउटी वराङ्गना बजारमा गएर त्यहाँ स्थित पुरुषहरूलाई देखेर आफ्नो मनमा तिनको गुणदोषहरूको आकलन गर्दछ र जस्तो अनेक प्रकारका चञ्चल भावहरूले युक्त त्यो कुनै पुरुषलाई बिना कुनै प्रयोजन व्यर्थै हेरिरहन्छ, त्यसै प्रकार स्वयंवर मण्डपमा गएर मैले पनि त्यसैको सदृश्य व्यवहार गर्नुपर्नेछ। यस समयमा आफ्नो कुलका वृद्ध जनहरूद्वारा स्थापित गरिएको यस स्वयंवर नियमको पालन गर्ने छैन। म आफ्नो सङ्कल्पमा अटल रहँदै पत्नीव्रत धर्मको पूर्ण रूपले आचरण गर्नेछु। सामान्य कन्या स्वयंवर मण्डपमा पुगेर पहिला अनेक सङ्कल्प विकल्प गरिसके पश्चात अन्ततः कुनै एउटालाई वरण गर्दछन्, त्यसकै समान म पनि पतिको वरण किन गरौँ? हे पिताजी, मैले पुरा मनबाट सुदर्शनलाई पहिले नै वरण गरिसकेकी छु। हे महाराज, त्यस सुदर्शन बाहेक म अरू कसैलाई पतिको रूपमा स्वीकार गर्न सक्दिनँ, मेरा मनैदेखि हेर्न पनि सक्दिनँ। हे महाराज, यदि तपाईँ मेरो हित चाहनुहुन्छ भने कुनै शुभ दिनमा वैवाहिक विधि विधानले कन्यादान गरी मलाई सुदर्शनलाई सुम्पिदिनुहोस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा विशेष गरेर शशिकला र सुदर्शनको जुन स्वयंवरको प्रसङ्गलाई श्रवण गर्नेछौँ। महाकाली महालक्ष्मी महासरस्वतीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।